साथीहरू, अहिले फेरि रामकुमारी झाँक्री एमालेतिर नि फेरि बसाइ सर्ने कुरा आइरहेको छ। हेर्नुहोस् त, हिजो माधव कुमार नेपालको हात समातेर लिएर गएर चाहिँ माधव कुमार नेपाललाई पार्टी विघटन गर्नको लागि धेरै प्रेरणा दिने व्यक्ति आज फेरि एमालेमै फर्किँदैछिन्। के हो त यिनीहरूको नाटक भने पद पाउन र आफ्नो स्वार्थ पाउनको लागि नेपाली राजनीतिमा जे पनि गर्छन् भन्ने ज्वलन्त उदाहरण देखिएको छ। हिजो रामकुमारी झाँक्री भनेपछि धेरै हाई हाई थिइन् एमालेमा हुँदा, त्यस पछाडि त्यहाँबाट गएपछि उनको हाई हाई पनि एमाले छोडेर गएपछि उनको चर्चा नै बिलायन भएर गयो। रामकुमारी झाँक्री भनेको को हो भनेर जनताले नै चिन्न छोडिसकेको अवस्था भएपछि माधव कुमार नेपालले आफ्नो पार्टी माओवादीतिर लगेर प्रचण्डसँग पहिला गएपछि फेरि रामकुमारी झाँक्री आफ्नो पुरानो घर नै डिभोर्स भएको घरतिर नै सम्झौता गरेर फेरि यतै जाँदैछिन्, एमालेतिरै आउँदैछिन्। हेर्नुहोस् त, अब स्वार्थको राजनीतिले गर्दा कतिसम्म के के गर्छन् नेपाली राजनीतिमा। हिजो यो पार्टी फुटाउनलाई मुख्य योजनाकार र मुख्य दोषी नै रामकुमारी झाँक्री थिइन्। उनले माधव कुमार नेपालको हात समातेर निर्वाचन आयोगमा लगेर पार्टी दर्ता गराएको नेपाली जनताले बिर्सेका छैनन्। हिजो केपी ओलीले मलाई बोल्न दिएनन् अथवा पार्टीमा अथवा देशमा बोल्न दिएनन् भनेर कालो टेप लगाएर भाषण नगरेको पनि नदेखेको होइन नेपाली जनताले। अब यिनीहरूकै नौटङ्की पत्याइदिइराख्नु पर्ने, हिजो आफूलाई सहज परेन, आफूलाई फाइदा भएन भनेर हरेक नाटक गर्ने, अहिले आफूले केही फाइदा लिन पाइन्छ कि भन्ने केही फाइदाको आश्वासन मिलेपछि फेरि त्यही ठाउँमा आइराखेका छन्। यसले के जनाउँछ भने नेपाली राजनीति भनेको व्यक्ति केन्द्रित भइरहेको छ, व्यक्तिको स्वार्थ केन्द्रित भइरहेको छ। यसले कुनै देशलाई निकास दिँदैन, केही पनि नयाँ हुनेवाला छैन, केही पनि विकल्प अथवा नयाँ केही हुँदैन। जे पुरानो थियो त्यो भन्दा झन बिग्रेर गइरहेको छ नेपालको राजनीतिक पार्टी र दलहरू। हेर्नुहोस् त, जेनजी पुस्ताले त सुधार खोजेका थिए, सुधार त होइन अरू बिग्रेर गएको देखिरहेको छ आम नेपाली जनताले देख्दा।